वृन्द नमस्कार, म परमेश्वर बर्तौला। दर्शकवृन्द, काठमाडौँ गोङ्गबुमा भएको घटनाबारे आज प्रहरीले घटना कसरी घट्यो भन्ने सन्दर्भमा पत्रकार सम्मेलन गरेको छ। दर्शकवृन्द, गोङ्गबु प्रकरणमा पछिल्लो पटक आज प्रहरीले पत्रकार सम्मेलन गरेपछि दाङ घर भई काठमाडौँमा बस्दै आएका कृष्ण बहादुर बोहरालाई कल्पना मुडबरी पौडेलले दहीमा 5वटा स्लिपिङ ट्याब्लेट खुवाएर लट्ठ्याएपछि हत्या गरेको पाइएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्याम गेवालीले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार बोहरा लट्ठिएपछि कल्पनाले अण्डकोशमा हम्मरले प्रहार गरेकी थिइन्। दर्शकवृन्द, सुन्दा पनि अचम्म लाग्छ, सुन्दा निकै कहाली लाग्दो घटना छ। त्यसपछि उनले सलले घाँटी कसेर हत्या गरेकी थिइन्। बोहरा मरेको यकिन गरेपछि उनले घाँटी र खुट्टा छिनालेर आफैले शव व्यवस्थापन गरेको प्रहरीले जनाएको छ। काठमाडौँको गोङ्गबुमा सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। त्यसको केही मिटर पर मात्रै जेब्रा झोलाभित्र टाउको र खुट्टा फेला परेको थियो। अनुसन्धान गर्ने क्रममा एसियाकै अब्बल मानिने नेपाल प्रहरीले हत्यामा संलग्न महिला र उनकी छोरीलाई चितवनको टाँडीबाट पक्राउ गरेर काठमाडौँ लगेको थियो। दर्शकवृन्द, बोहराको शव व्यवस्थापनमा उनको छोरीको पनि संलग्नता रहेको पाइएको छ। जस्तो गोङ्गबुमा सुटकेसमा भेटिएको शवको अनुसन्धानमा प्रहरीले छोटो समयमै सफलता हात पार्यो। राजधानीको टोखा नगरपालिका वडा नम्बर 10 स्थित गङ्गबु नवज्योति मार्गमा भएको विभत्स हत्याकाण्डका आरोपी कल्पना मुडबरी पौडेल र मृतक कृष्णबहादुर बोहराबीच करिब 3-4 वर्षदेखि फेसबुक मार्फत चिनजानी भई सम्पर्क हुँदै आएको खुलेको छ। दर्शकवृन्द, प्रहरी अनुसन्धानका क्रममा अभियुक्तले दहीमा 5वटा निन्द्राको औषधि मिसाई खान दिएको र सो खाएपछि मृतक सुतेको मौकामा फलामको ह्यामरले अण्डकोशमा प्रहार गरेको खुलेको हो।
अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोङ्गबुमा हामीलाई जानकारी आएको अन्दाजी 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्टली त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडबरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अब यो अभियुक्त अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जुन जो जो अपरेसन भनेर राखियो, इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो, एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो, फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर शव अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो, किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो। र त्यस पश्चात हामीले यो अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू, डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ। र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युम्यानको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। अब यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ त्यो एउटा लास भेटिएको कुरा भइहाल्यो, अनि तालिम प्राप्त कुकुरको प्रयोग गरियौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो, त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाखतको लागि। र त्यस पछाडि अब यो लास शनाखतमा ठाउँ ठाउँबाट र्युमरहरू आए र आइसकेको अवस्थामा उसको मामा पर्ने एकजना व्यक्तिले मैले यो व्यक्तिलाई चिन्छु भन्ने खालको कुराहरू गरेको हुनाले निजलाई देखाउने चाहिँ काम गरियो। यहाँभन्दा फर्दर हाम्रो एसएसपी दीपक थापाजीले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ।
हजुर, अब परिसर काठमाडौँको एसएसपी साहबबाट जो हामीले म्यानेज यो मेजर केस इन्सिडेन्ट रुम हामीले इस्ट्याब्लिस गरेर अनुसन्धान विधिका कुराहरू राख्नुभयो यो अगाडि। यहाँहरूलाई म के राख्दैछु भने त्यसपछि यहाँहरूले सम्प्रेषण गरेको जुन सूचना थियो शनाखतका लागि, त्यसपछि हिजै मात्र पोस्टमार्टम पश्चात हाम्रो चाहिँ नि मामा पर्ने नाता पर्नेबाट यो यकिन भयो र यकिन भइसकेपछि मृतक लास चाहिँ कृष्णबहादुर बोराको भन्ने यकिन भयो र जिल्ला रुम्तीगढी, रोल्पा रुम्तीगढी गाउँपालिका 7 घर भएर गोङ्गबुको एउटा होटेलमा करिब करिब 8 महिनादेखि बस्दै रहेको र त्यसपछि मृतक र अभियुक्तका बिचमा हामी अब त्यसपछि छिर्न सक्यौँ। त्यसपछि 3-4 वर्षदेखि फेसबुक मार्फत चाहिँ चिनजान भई सम्पर्कमा रहेको पाइयो, जो अघि हामीले पक्राउ गरेको कुरा सरले राखिसक्नुभयो। र त्यसपछि बेला बेलामा भेट्न आउने अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो ऊ परेको भन्ने कुरा आएको छ। त्यसपछि मृतक जुन त्यो होटेलबाट जुन ठाउँमा आइपुगेको छ त्यहाँ आउनलाई चाहिँ नि एउटा बा 72 प 56 सरी 5644 नम्बरको स्कुटी प्रयोग भएको छ। त्यो स्कुटी हामीले हिजो अबन्डन ठाउँबाट कहीँबाट हामीले बरामद गऱ्यौँ र आज त्यसको चाबी पनि हामीले चाहिँ फेला पारेका छौँ। र त्यसपछि मृतकले त्यो दिनमा दही चिउरा मासु भोड्का खानिदिएको त्यो सँगै कोठा त्यो 3 तले घरको माथि बसेको अवस्थामा र त्यसपछि स्लिपिङ ट्याब्लेट्सका चाहिँ नि 310 mg चाहिँ मिसाएर खानिदिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ खोल पनि बरामद गरेका छौँ इभिडेन्सहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र स्लिपिङ ट्याब्लेट्स खाइसकेर लट्ठ परेर सुतेको अवस्थामा ह्यामरले एकदमै अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ, संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अन्डकोषमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अन्डकोषैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यहीँ आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईटा छिनालेर टोयलेटमा राखेको अवस्था र गिड एकातिर र त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि शवको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस, त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग, त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला त्यो करिब करिबको कुरा छ।
मार्ग।
त्यहाँ जुन चाहिँ हाम्रो जो जो अपरेसन र जो जो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरीले त्यसपछि अर्को जो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था। र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो र त्यसपछि तिनी महिला 4 महिना 25 गतेका दिनमा बिरामी आएको ल्याएर चाहिँ काठमाडौँबाट फर्केको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ, चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ। र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुटकेसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाई आमालाई चाहिँ पिठ्यौँमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धान प्राप्त गरेका छौँ। र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेरामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ। र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन, भिक्टिम, सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादात्म्यता, समन्वय टेक्निकली पनि छ, फिजिकली पनि स्थापित भइसकेको र अहिले हामी थप अनुसन्धानका क्रममा रहेको अब मुलुकी संहिता, फौजदारी संहिता अनुसार हामी यो कानुनले तोके बमोजिम यहाँ मुद्दा म्याद थप गरी अगाडि बढ्ने क्रममा छ। यही कुरा यहाँहरूलाई सूचित गरौँ भनेर नै हामीले चाहिँ नि यो यहाँहरूलाई चाहिँ नि अहिले प्रेस मिटको आयोजना गरेका हौँ। भने घटनास्थलमा बरामद भएको दसी अघि पनि सरले राखिसक्नु भएको छ। धारिलो हतियार जो काट्न प्रयोग भएको त्यो हामीले ल्याएका छौँ, अहिले यहाँहरूले सबै बाहिर डिस्प्ले गरेका छौँ। हिर्काउन प्रयोग भएको ह्यामर जो संवेदनशील अङ्गमा, त्यसपछि रगत लतपतिको पन्जा, म्याट्रेसको टुक्रा रगतसहितको, घाँटी कस्न अभियुक्तले घाँटी कस्नका लागि प्रयोग भएको निजकै कालो सल, सुटकेसको ह्यान्डल र नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा पनि कोठामा बरामद भएको छ। त्यो ह्यान्डल चाहिँ त्यो फुत्केको छ, त्यो ती थियो। र त्यसपछि मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडा पनि त्यही घटनास्थलबाट हामीले लिएर आएका छौँ बरामद गरेर। र स्लिपिङ ट्याब्लेट्स जो 5वटाको कुरा छ त्यो खोल पनि यहाँ छ र विभिन्न मोबाइल सेटहरू ल्याई हामीले चाहिँ अनुसन्धान चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान यो छ। यति राख्दै यहाँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ भने कृपया राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
बागमती नेटवर्क नहेरे पछि परिन्छ। सत्य, तथ्य र सूचनाको लागि हामीसँगै रहनुहोला।